साउजी केही दिनुहोस् न।
हजुर। अनि यस्तो सरसँग हात खुला भएको मान्छे के को माग्दै हिँडेको?
अनि के गर्नु, कामै मेरो यही हो, मागेर खाने।
के काम नभेटेर मागेको हो?
काम छैन कहीँ पनि, छिटो दिन्न, म अगाडि पनि जानुपर्ने छ।
अरे यस्तो सरसँग मान्छे माग्दै हिँडेर म दिन्छु काम। कस्तो काम गर्न आउँछ?
जे दिनुहुन्छ त्यही काम गर्छु, खाना दिनु अलिअलि जे दिनुहुन्छ त्यही गर्छु म।
यो हाम्रो मासु पसल हो होइन, यहाँनिर कस्टमरहरू आउँछन्, मासुलाई चच्च चच्च मिलाएर काटेर दिनुपर्छ। गर्ने हो काम?
गर्छु दाजु, गर्छु काम दिनु भयो।
तिमीलाई खाना लाउन पुग्ने गरीको पैसा दिन्छु म, राम्रोसँगले काम गर है त, ज्ञानी गर।
ल ल ल ल,
अनि यो लुगा के लगाएको यस्तो? आमामामा फोहोर छ हेर, लु म बेचिदिन्छु फेर्नलाई। आइज यता, यताभित्र यता।
कहाँनिर
हेर आमामामा।
कस्तो छ नि, राम्रो रहेछ।
अब चाहिँ ठिकै भयो, गेटअप राम्रै भयो कि।
हजुर
ऊ त्यहाँनिर गल्ला छेउमा बसेर त्यहाँ आउने मान्छेहरूलाई मासुहरू काटेर राम्रोसँगले दिए त भाइ।
यहाँ हिसाबहरू गर्दा हुँदैन, मैले
होइन अहिले यो जान्ने बेला भएको छैन, त्यो मासुहरू बेच्दै गर अहिले राम्रोसँग, ल सिक्दै सिक्दै गर्नु।
यहाँ बस्नु,
हो त्यो राम्रोसँग बसेर मान्छेहरूलाई राम्रो मासु दे।
मासु यहाँबाट काटेर दिनु पर्थेन त्यसरी।
दे राम्रोसँग दे।
ल यहाँ गल्ला पैसा पनि छ, म नास्ता खाएर आउँछु नि त ल एकैचोटि।
पैसाहरू त्यही छ सबै। ऊ त्यहाँनिर होटल छ, त्यहाँनिर गएर खाएर आइज त भाइ। जा
ल नास्ता खाएर आइहाल्छु। त्यतिकै
भाइ। अनि यो के लगेको यत्रो पैसा नास्ता खानलाई?
1200 त लगेँ, नास्ता खाएर आइहाल्छु। तपाईँ दोकान हेर्दै गर्नु न।
1000-1200को नास्ता खान्छौ भाइ तिमी? 100-150को पो नास्ता खाने हो त। कहाँको करोडपतिको छोरा हो त भाइ तिमी यो 1000-1200को नास्ता खान्छौ? अघिसम्म मागेर हिँड्दै थियौ, अहिले 1000-1200को नास्ता खान्छौ भने के हो तिम्रो कुरा चाहिँ?
तपाईँको पसलमा कता कमाइ चाहिँ कति हुन्छ दिनभरिको?
दिनभरि काटेर त्यही 5000 जति बस्छ मुनाफा।
5000 त नास्ता र भात मात्रै खान्छु हो म, त्यसै राख्नु खोजेको मान्छेलाई।
के कुरा गरेको भाइ तिमीले?
मुक्ति चोकदेखि लिएर 2 किलोमिटर तल र 2 किलोमिटर माथि जम्मा 2000 दोकान होला। 500 दोकानले नदिए 1500 दोकानले दिन्छ। 10 रुपियाँको हिसाबले जोड्दा पनि 15,000 रुपियाँ मेरो उठ्छ इन्कम दिनको। अनि 5000को नास्ता खाँदा कुन चाहिँ ठुलो कुरो भयो त? यहाँ त 1200 मात्रै खाँदैछु नि।
माग्ने भनेर यसो दया देखाएर काममा राखेको त यो के हो? करोडपति यस्तो कुरा गरेर त। ल भाइ छोडिदे लु, तँलाई पर्दैन कि काम साम पनि, छोडिदे लु, तैँले गर्नु पर्दैन मलाई काम।
मेरो कपडा लान्छु नि त, तपाईँ धाक देखाएर धेरै पैसा कमाउँछु त्यो गर्छ।
ल लिएर जा कपडा।
बरु मसँग हिँड्नु 7,500 दिन्छु तपाईँलाई म, 6,000 होइन कि 7,500 दिन्छु तपाईँलाई म, 5,000 होइन 7,500 दिन्छु। 2500 बढी आउँछ यो लुगा लाउनु, माग्न जाउँ दुईजना। लु
ओए दिनकै 6500 भन्छ त।
यो लाउनु 7,500 दिनको म तपाईँलाई दिन्छु। यो छिटो लाएर आउनु त कपडा, दुई भाइ नै माग्नु जानुपर्छ, छिटो गर्नु। यस्ता दोकान त बन्द गरिदिनुपर्छ, काम छैन।
होइन फाइदै हुन्छ कि क्या हो यो कपडा 7500 भन्छ।
छिटो छिटो।
हैट, यत्रो इज्जत भएको व्यापार भएको मान्छे कहाँ माग्ने हुन्छ? माग्ने देखिस् मलाई तैँले? यत्रो व्यापार छ, यत्रो बिजनेस छ, यत्रो इज्जत छ समाजमा, माग्दै हिँड्नु अब म?
मेरो पनि माग्ने त्यो पनि बिजनेसै हो नि, दिनको 15,000 कमाउँछु, 5,000 कमाउँछु भन्दा म ठुलो धम्की देखाउँछ, काम दिन्छु के दिन्छु भनेर।
भाइ ल त गइहाल त, यो तेरो यो कमाएको गइहाल त गइहाल, फेरि देखा नपर।